अगाडि कस्तो पानी परेको, अब अहिले चाहिँ फाट्यो होइन। बिहानतिर फेरि चर्को घाम अनि आधा घन्टा जतिको बेचोक पानी, त्यस पछाडि फेरि फाटिसकेको छ। म रुझिसकेँ, यति धेरै रुझेको छु, कपाल नै रुझेको छ। तर मानेर चाहिँ घरदेखि सामान आएको भएर चाहिँ म लिनलाई बस पार्क जाँदैछु होइन। म त बढी हिँड्यो भने फेरि किन यस्तो धेरै थाकिन्छ हौ साथीहरू, हिँड्नै मन लाग्दैन भनेको, कामै नपरे हुन्थ्यो जस्तो लाग्छ हिँड्न। अनि त्यो भएको भएर आउनु चाहिँ पर्यो सामान चाहिँ होइन। त्यो भएको भएर म बस पार्कतिर जाँदै गरेको अवस्था हो। म लास्टै थाकिसकेँ म अहिले नै है। त्यो भएको भएर गाह्रो छ मलाई पनि। अघि पानी पर्ने बेला छाता थिएन, अहिले पानी परेन फेरि छाता ओढेर हिँडिरहेको छु। मेरो कन्डिसन पनि आँपको पुरा भण्डार लागेको छ, तर म आँप चाहिँ किन्दैन, किनकि मलाई कहिले पनि किनेको राम्रो परेन। भएको भएर चाहिँ अब चाहिँ आँप किनेर नखाऊँ होला जस्तो लाग्यो। कति ठुलो बस हो भएर म चाहिँ जान्छु, गाडी कतिखेर आउँछ लिएर आउँछु। अनि के के पठाइदिनु भएको छ त्यो भिडियो पनि म राख्छु है भिडियोको माझमा। मलाई पनि अब एउटा स्कुटी किन्ने आवश्यकता परिसकेको छ है। पहिला सिक्छु, त्यस पछाडि किन्नु चाहिँ पर्छ। यसरी जिन्दगीभर हिँडेर पोसिबल छैन होला। रहर पनि हो। अय मम्मी के भन्नु, कस्तो धेरै गाह्रो सिचुएसनमा छु म। मेरो हेल्थ कन्डिसन पनि ठिकै ठिक छैन कि भएको भएर मलाई एकदम धेरै गाह्रो भइरहेको होइन, एकदम धेरै रेस्ट चाहिरहेको हो। तर सिचुएसन यस्तै परिरहेको, हिँड्ने हिँड्ने काम होइन, अनि त्यो भएको भएर त्यस्तै त्यस्तै भइरहेको। रेस्ट गर्नुपर्ने टाइममा हिँड्नु परिरहेको अवस्था हो। हेल्थ कन्डिसन ठिक नभएको भएर गाडी मोटरको घार घारमा घुमघुम मेरो अवस्था फेरि आएको छ कि आफ्नो भन्ने कुरा हो है। अझै छ मम्मी, कहिले होला पुग्ने म, त्यही भएको भएर म चाहिँ अब आइपुग्नै लागेको छु बस पार्क। गाडी चाहिँ आएको छ कि छैन थाहा छैन होइन, जान्छु त्यस पछाडि आन्टीलाई चाहिँ कल गर्छु होइन, गाडीको अवस्था के छ कस्तो छ। यस्तो धेरै धेरै गाडीहरू घोराहीको बस पार्कमा म आइसकेको अवस्था है त साथीहरू। अहिले त धेरै व्यवस्थित गरे होइन, पहिला त यस्तो थिएन। जस अहिले व्यवस्थित भए पानी पऱ्यो भने डबक्क डब्किने रहेछ यतिनेर होइन। स्कुल बसदेखि कस्तो पानी गहिरो रहेछ क्या यहाँनिर फेरि, त्यो भएर। ओहो हो, बसको भिड त यति धेरै छैन र। त्यो भएको भएर बस, म त बस देख्दाखेरि टाउको दुख्छ हौ, किनकि मलाई बस यात्रा गर्न सक्दैन, सत्य भएको भएर हो। हेर्छु है त कतिको अझै आएको छैन जस्तो छ। यति धेरै बसहरू कहाँ कहाँ जाने हुन् होइन। मेरो क्युरियोसिटी भयो। ए हो, यो त होइन पक्कै पनि होइन। धेरै पछि आयो म यो बस पार्क पनि। अब कोही जाने भएपछि आउनुहुन्छ कि होइन, नभए जस्तो आउनुहुन्न नि त।
यो चाहिँ घरबाट पठाएको सामान हो, के के आएको छ म चाहिँ खोलेर हेर्दैछु होइन। तर यो बनाइ त फेरि निकै कडा छ नि, यस्तो यसलाई काट्नै पर्ने जस्तो देखेँ मैले चाहिँ होइन। यता गएर म चाहिँ काट्छु, अनि त्यस पछाडि देखाउँछु है त के के आएको छ आज। ओहो हो हो हो, के हो यस्तो होइन, कतिवटा गाह्रो पार्नु हो, के अचम्म हो यो त उनीमै भइसक्यो। पानीले फ्यात्तै भिजा छ, किनकि पानी पऱ्यो नि त, उपर छतमा राखिदिएको रहेछ। मेन कुरा चाहिँ हामीले यो पठाइदिनु भने किनकि यो के हो भनेपछि यो चाहिँ हाम्रो तेल हो होइन, घरको तेल हो। किनकि घरमा तोरी लगाएको थियौँ नि त, सो त्यो भएर चाहिँ घरमा तेल थियो। अनि यहाँ किन्नुभन्दा घरदेखि नै पठाइदिनु न भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ खासमा तेल, मेन कुरा चाहिँ तेलको लागि चाहिँ हामीले भनेको थियौँ। बाँकी अरू के के आएको छ नि है त, यो चाहिँ तेल भयो। अनि त्यस पछाडि किनकि यहाँ किन्यो भनेपछि एकैछिन सकिन्छ नि त। टमाटर यो त यहाँ कस्तो महँगो छ, वहाँ 10-12 रुपियाँ किलो जान्छ। अनि त्यसपछि सिमी, टमाटर धेरै पठाइदिनु भएको रहेछ। एकछिन उ गरौँ, यता राखौँ होइन। कति कति के के छन् त, टमाटर रहेछन्, बेसी टमाटरै रहेछन् नि दिपक। किन हाँसो लाग्यो भने यहाँ जसको भने भिडियो बनाउने भन्ने कुराले चाहिँ हामी हाँसिरहेको अवस्था। ओहो, लास्टै धेरै आएछ यो टमाटर त। अरू के के छ, सिमी, हरियो सिमी आएको रहेछ। गाउँघरतिरै रमाइलो कि होइन खाना बस्नु त नि दिपक, के भन्छ तैँले?
एकदम एकदम।
यसो हरियो परियो खाना पाइन्छ अन्त यहाँ पनि नपाइने त होइन कि, तर आफ्नै बारीको भनेपछि होइन। एक नम्बरी त टमाटरै छ नि कि क्या हो
छिटो गइहाल्छ नि अन्त।
होइन, यो त फेरि अन्त पनि जान्छ नि त, त्यो भएर हो कि यहाँ मात्रै हुन्न, किनकि कुयान्छ नि त, अलिअलि बारेर नि खानुपर्छ नि त। त्यो भएर मैले सोचेँ अहिले झलक्कै, त्यस्तो त होइन, तर नि यति धेरै आछ भन्ने थाहा थिएन, त्यही भएर स्टोर गरेर राख्ने स्थिति नभएको भएर गाह्रो छ अरे कि हामीलाई पनि होइन। साँच्चै एक लमरी भन्दा पनि बेसी टमाटर रहेछन् हौ, खोर्सानी पनि रहेछन्। अस्ति यी खोर्सानी ल्याउने हामीलाई धुरुक्कै पारेको, आज पनि खोर्सानी नि आएछन्, एउटा देखिया छ खोर्सानी चाहिँ टमाटरै बेसी रहेछ।
उम्,
आमाले भेरी खोर्सानी पनि पठाइदिन्छु भन्नुहुन्थ्यो, यो चाहिँ खासै मन त पर्दैन मलाई, तैपनि साग पनि। यो चाहिँ लोकल सिमी, यो सिमी तरकारी खाने सिमी, यो चाहिँ तरकारी खाने सिमी। यहाँनिर चाहिँ साग त उइलाइसकेको छ होइन। त्यस पछाडि सिमी रहेछ, सिमी पनि लास्टै पठाइदिनु भएको छ नि,
उम्,
तर यो उ गरेपछि त ठिकै हुन्थ्यो। त खोर्सानी त के निकै ठुला पो देखिन्छ नि, के हो यस्तो दिपक। खै फेरि खोर्सानी यो फलै हेर्दाखेरि त कस्तो राम्रो लाग्छ नि, तर खानालाई यसको बास्ना ठिक भन्छ, तैँले कस्तो मान्छस्?
ठिकै लाग्छ।
ठिक लाग्छ, तर म त यसको बास्ना ठिक मान्दैन यार, के भएको। मलाई चाहिँ दुईवटा चारवटा कतिवटा छन् यो त गिन्न मिल्छ नि त, छवटा सातवटा आठवटा चाहिँ भेरी खोर्सानी आएको रहेछ होइन। यो साग चाहिँ दुईवटा फुर्का मात्रै के होइन, साँच्चै यो झुक्किन आयो हो कि के हो यार, एक साग पनि छैन यता। अचम्मै पऱ्यो साग त अरू फेरि होइन, हाम्रो घर साग छैन कि क्या हो। सबैभन्दा बेसी टमाटर, अनि त्यस पछाडि यो म त सबै मिर्ची के होला नि भन्ठाने, तर काँचो काँचो पठाइदिनु भएको रहेछ नि। मिर्ची चाहिँ हुन्छ यो। यति साग के गर्लान् भनेर पठाइदिनु भयो होला चारवटा। हे भगवान्, नपठाइदियो भने हुने। यो झन् ओइलाइसकेको छ, झन् के काम। अन्त अलिअलि मिसाएर मिसाएर खानु त हुन्छ कि, तर पनि साग रहेछ यो चाहिँ। अब यहाँ कति छ है खोर्सानी, यता पिरो खालेको खोर्सानी, ल यस्तो खोर्सानी पनि धेरै आएछ है त। यो खोर्सानी भयो। अब बाँकी चाहिँ यो खोर्सानी र अलिअलि यो टमाटर छ दुई तिनवटा, अनि त्यस पछाडि अलि थोरै थोरै के यो सिमी, अनि त्यसपछि बाँकी सबै खोर्सानी। खोर्सानी नै धेरै पठाइदिनु भएको रहेछ त। यही हो साथी हाम्रो घरदेखि आएको सामानहरू तपाईँलाई मैले देखाइसकेको छु। अब यो चाहिँ छिट्टै उयो के भन्छ ओइलाउने भएको भएर चाहिँ धेरै चाहिँ हुन्न, तर धेरै नै पठाइदिनु भएको रहेछ। धन्यवाद। अरू के भन्न चाहन्छस् दिपक? हाम्रो पारा यस्तै हो, जस्ट रमाइलो साथीहरू। ल सबैजना साथीहरूलाई thank you so much. त्यसपछि हामी अब यो पकाएर तातो तातो खान्छौँ। अनि लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरिदिनु होला साथीहरू। अरू त के भन्नु छ र, हस्, thank you.